दुई रातसम्म त ग्यास पनि छैन, चामल पनि छैन, केही पनि छैन। केही नखाएर 2 दिनसम्म माथि आफ्नै रुममा बसिसकेपछि अब त्यहाँ त धेरै मान्छेहरू बस्छन्, ढोका पनि राम्रो छैन। त्यही भएर फेरि माथि गएर नानी बाबुहरूलाई अब छोरीलाई अब ज्वाइँ कहाँ जानुभयो त, कता हराउनु भयो, अब सबैले खोजौँ यताउता गऱ्यौँ भनेर अब 4-5 दिनसम्म त यताउता जताकै खोज्यौँ, खोजेर पत्ता नलागिसकेपछि अझ हजुरहरूलाई मिडिया बोलाएर अब हजुरहरूलाई मिडियामा भिडियो गराउन पठायौँ।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ र म पुरन वियोग बोलिरहेको छु। योभन्दा अगाडि यो घटना सम्बन्धीका भिडियोहरू तपाईँले हेरिरहनु भएको थियो र धेरैले सहयोग पनि गर्नुभएको थियो सेयर गरेर। र आज सीमा परियार बहिनीको आमासँग मैले कुरा गर्दैछु। सीमा परियार बहिनीको श्रीमान हिमाल परियार अझै पनि सम्पर्कमा आउनुभएको छैन। उहाँ आफै समस्यामा परेर यसरी अल्पत्र पर्नु भएर सम्पर्कविहीन हुनुभएको छ या के कारणले चाहिँ यस्तो भएको छ, अझै पनि केही पत्ता लागेको छैन। उहाँहरूले सबै कुराहरू प्रक्रिया पुर्याउनु भएको छ। पुलिस प्रशासन, मिडिया धेरै कुराहरू उहाँले चाहिँ गरिसक्नु भएको छ र अहिलेसम्म पनि पत्ता नलागेपछि अझै चिन्तामा हुनुहुन्छ। अब सीमा बहिनीको अवस्था तपाईँले देखिसक्नु भएको छ। मैले धेरै भिडियोमा पनि भन्दै आएको छु। सीमा परियार बहिनीको आमासँग म कुरा गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, उहाँको खोजी कार्यको लागि पनि सहयोग मिल्नेछ। त्यस कारणले गर्दा उहाँको आमासँग म कुरा गर्दैछु। तपाईँको नाम?
मेरो गीता विक।
गीता विक हो। ज्वाइँ हराउनु भएको तपाईँलाई कहिले थाहा भएको थियो?
हामीलाई त 10 तारिककै थाहा भयो। हामी अब रुममा ज्वाइँ पनि रुममा आउनु भएन। यहाँ अब त्यो 8 तारिकको पैसा बुझेर अब यहाँ रुममा हाम्रो रुममा देखिँदै देखिनु भएन।
हजुर।
त्यस पछाडि कामबाट फोन आइसकेपछि किन काममा आएनन् ज्वाइँ, कता हरायो अनि कहाँ गयो त्यो मान्छे भनिसकिन तलैबाट एकजना बहिनीले फोन गरिसकेपछि बल्ल मात्र हामीलाई थाहा भयो।
कतै पत्ता लागेन?
नै, कतै पनि लागेन। खोज्ने प्रयास धेरै गऱ्यौँ। अब हजुरहरूलाई मिडिया लगाएर पनि खोज्यौँ अनि हामीले पनि धेरै ठाउँमा गाडी लगेर खोज्नुभयो, कहीँ पनि पत्ता लागेन।
10 तारिक हराउनुभन्दा पहिला ज्वाइँसँग केही कुरा भएको थियो तपाईँको?
नै, हामीसँग केही कुरा भएन। अब ज्वाइँको रुम माथि अलग्गै छ, हाम्रो रुम यहाँ छ। अनि नानी बाबुहरू अब यो सानो नानी मसँग बस्छ, बिहानखेरि रातभरि मसँग बस्छ अनि बिहान काममा जाने बेला यसलाई छोड्न जान्छौँ, या त यो लग्न आउँछ यहाँ। यो लिन आइसकेपछि मम्मी आज त 2 दिन 3 दिन भइगयो अनि तिम्रो ज्वाइँ कहाँ छन् अनि आउँदैनन्। 2 रातसम्म त ग्यास पनि छैन, चामल पनि छैन, केही पनि छैन। केही नखाएर 2 दिनसम्म माथि आफ्नै रुममा बसिसकेपछि अब त्यहाँ त धेरै मान्छेहरू बस्छन्, ढोका पनि राम्रो छैन। त्यही भएर फेरि माथि गएर नानी बाबुहरूलाई अब छोरीलाई अब ज्वाइँ कहाँ जानुभयो त, कता हराउनु भयो, अब सबैले खोजौँ यताउता गऱ्यौँ भनेर अब 4-5 दिनसम्म त यताउता जताकै खोज्यौँ, खोजेर पत्ता नलागिसकेपछि अझ हजुरहरूलाई मिडिया बोलाएर अब हजुरहरूलाई मिडियामा भिडियो गराउन पठायौँ।
भिडियो बनाइसकेपछि घर परिवार अथवा कसैबाट कहीँ केही खबर आयो तपाईँलाई, केही सम्पर्क गर्नुभयो कसैले?
अब भिडियो बनाइसकेपछि त अब घरतिर यसको आमाजु, छोरीको आमाजुले पनि फोन गर्नुभयो अनि सासूले पनि र नानीले पनि फोन गर्नु, नन्नले पनि फोन गर्नुभयो र माइला जेठाजीले पनि विदेशबाट फोन गरेर अब यो भिडियो किन मिडियामा लगायो तिमीहरूले, हामीलाई त मुख देखाउनै पनि गाह्रो भयो, अनि यो भिडियो किन मिडिया लगाएर भिडियो किन हाल्यौ, अनि त्यो भिडियो तुरन्तै डिलिट गर्न लगाऊ, भोलि बिहान मेरो भाइ भेटिएन भने त्यो मिडियाले के गर्न सक्छ अनि त्यो मिडियाले भनेर भन्छ विदेशबाट। त्यो माइला ज्वाइँले नै त्यही भनिराख्नु भएको छ।
अनि तपाईँले के भन्नुभयो?
अब हामीले के भन्ने, अब हामीले त खोज्ने प्रयास गरिराखेका छौँ। अब यत्रो बच्चा बच्ची चार चार भाइ बहिनी बच्चा बच्ची, अब 3 भाइ बहिनी यिनी छन्, एउटा अब सुत्केरी हुने थियो, 3-4 महिनाको बच्चा पेटमा छ। अब यसलाई यत्रो पीडामै पारेर अब ज्वाइँसँग कहीँ जानु छ, त्यो ज्वाइँलाई केही समस्या थियो भने पनि अब आमा बुवा आमा आएर मसँग आमा मलाई यस्तो यस्तो समस्या भयो, पैसा लागि पनि यस्तो समस्या भयो, मैले कार्य थिएँ मटका खेलेँ अनि पैसा लागि मलाई मान्छेले पैसा माग्छन् अनि हान्यो भनिकन हामीसँग भने पनि त हामी केही न केही उपाय गर्थ्यौँ होला, पैसा दिन्थ्यौँ होला, आखिरी तिर्दिन्थ्यौँ होला। त्यो हामीसँग कुनै सवालै राखेनन् ज्वाइँले।
कतैबाट हेरिरहनु भएको छ तपाईँहरूलाई चाहिँ झुट बोलेर कतै सम्पर्कविहीन आफै जानी जानी पनि कतै तपाईँको चाहिँ बस्नु भएको छ, तर तपाईँलाई हेरिरहनु भएको छ भने ज्वाइँलाई के भन्नुहुन्छ?
जहाँ भए पनि जुनसुकै हालतमा भए पनि मेरो ज्वाइँ आएर मेरो यिनी साना चारवटा नाति नातिनालाई सम्हालेर बस्नुहोस् भनिकन भन्दै म ज्वाइँलाई सम्पर्कमा आउनु भन्न अनुरोध गर्छु।
शङ्का लागेको छ कहीँ यहाँसम्म मेरो ज्वाइँ गएर लुकिया छ अथवा बसिया छ अथवा केही कारणले अल्पत्र परेर अप्ठ्यारोमा पर्या होला भन्ने कुनै त्यस्ता ठाउँहरू केही सोच्नु भएको छ?
अब त्यस्तो अप्ठ्यारो चिज त हामीले केही पनि सोचेका छैनौँ। अब न कसैसँग झगडा पनि छैन, कसैसँग केही पनि छैन। अब ज्वाइँ त्यही पैसाकै कारणले अब पैसाभरि मटका खेलेर फालिसकेपछि अब मलाई यहाँ अब हान्छन् कि कसैले मार्छन् कि, अब कसले एक दुई चोट तल काममा हान्यो अनि कहाँ होटलमा 1500 छ, कोसँग 3000 छ, अनि कोसँग 1000 रुपियाँ छ भने त्यो पैसा मागिकन एक दुईचोटि हान्यो कसले भन्ने अब कामबाटै नै खबर आयो, हामीलाई त्यति थाहा भएन।
अरू अब तपाईँको आफन्तहरूले खोज्ने पनि गरिरहनु भएको छ, तपाईँले पनि गरिरहनु भएको छ, पुलिस प्रशासन पनि धाइरहनु भएको छ, मिडियामा पनि हालिराख्नु भएको छ। तपाईँको ज्वाइँ सकुशल भेटिउन् भन्ने हामीले कामना गर्छौँ र भोलिका दिनहरूमा यस्तो घटनाहरू नघटोस् र यो बच्चा बच्चीलाई र तपाईँको छोरीलाई सकेसम्म सहज वातावरण होस् र नेपालसम्म पुग्ने वातावरण पनि होस्। सकेसम्म तपाईँको छोरी नेपाल पुग्नुभन्दा पहिला तपाईँको ज्वाइँ भेटिएको खबर हामीले सुन्न पाऊँ, हामीले पनि त्यो कामना गरेका छौँ। र अन्तिममा आज धेरै चेलीबेटीहरू पनि सहयोग गर्न आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हो, धेरै दिदीबहिनीहरू मेरो छोरीको यो हालतमा देखेर, यिनी बच्चा बच्चीलाई देखेर उहाँ सबै दिदीबहिनीहरू, धेरैजना दिदीबहिनीहरू सहयोग ल्याएर आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले धेरै बच्चाहरू देखेर उहाँको मन धेरै दुख्यो। बच्चाहरू आफ्नो बच्चा क्या अर्काको बच्चा क्या, परदेशमा आएर बच्चा बच्चीलाई यस्तो विपत्ता बनाएर छोड्दा दिदीबहिनीहरूको मन पनि धेरै साह्रै दुखेर उहाँहरूले सहयोग ल्याएर आउनुभएको छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।